कतिपयलाई केही भ्रमहरू परेको छ, त्यसलाई भने म निराकरण गर्न चाहन्छु। केही साथीहरूलाई कमल थापाले पार्टी फुटाउनु भयो, नफुटाइदिएको भए बेस हुन्थ्यो भन्ने लागेको रहेछ। कतिपयलाई त सायद यो पनि लागेको होला कि विगतमा पार्टी फुटाउँदिन भनेर गीता छोएर कसम खानु भएको थियो, अहिले पार्टी फुटाइदिनु भयो, गीताको कसम तोड्नुभयो भन्ने पनि मनमा लागिराखेको मैले पाएँ। म तपाईहरूलाई बडो विनम्रतापूर्वक भन्न चाहन्छु,मैले पार्टी फुटाएको छैन। करिब एक डेढ महिना अगाडि यही सभा कक्षमा आएर मैले आफ्नो पीडा दुःख तपाईहरूसँग व्यक्त गरेँ र तपाईहरूकै सामुन्नेमा मैले 30 वर्ष काम गरेको राप्रपाबाट एक्लै एक्लै, याद राख्नुहोस्, एक्लै अलग भएको घोषणा। मैले कोही साथी सङ्गति लिएर पार्टीबाट अलग भएको होइन। मैले चाहेको भए विधान बमोजिम राप्रपालाई विभाजन गर्नको निमित्त आवश्यक पर्ने संख्याका केन्द्रीय सदस्यहरू हाम्रो साथमा गएको महाधिवेशनमा 80% हामीसँग सम्बन्धित केन्द्रीय सदस्यहरूले चुनाव जितेका थिए। हामीले चाहेको भए कानुन बमोजिम नै दुईटा पार्टीलाई अलग गर्न सक्थ्यौँ। केही साथीहरूले मलाई सल्लाह पनि दिएका थिए। मैले भने मैले पार्टी फुटाउन सक्दिनँ, मिल्दैन, मैले गीताको कसम खाएको छु, त्यो कसम म तोड्न सक्दिनँ। पार्टी फुटाएको भए अलि धेरै साथीहरू आउनुहुन्थ्यो होला। पार्टी फुटाएको भए मैले रगत पसिना बगाएर बनाएको काठमाडौँको पार्टीको विशाल घरमा हाम्रो पनि अंश लाग्थ्यो। तर मैले पार्टीबाट अलग हुँदा एउटा कुर्सी पनि लगेको छैन। मैले आफैले आफ्नै पैसाले किनेर कुर्सीहरू राखेको छु, एउटा टालो पनि लगेको छैन। कानुन बमोजिम पार्टी हामीले फुटाएका छैन, तर पार्टी सैद्धान्तिक विचलनमा गएपछि तपाई हामीले रगत पसिना बगाएर खडा गरेको पार्टीले बाटो बिराएपछि, त्यहाँ गलत प्रवृत्तिहरू हाबी भएपछि, त्यहाँ निरन्तर हाम्रो अपमान गरिएपछि र हामीलाई पार्टीबाट निकाल्ने सम्मको षड्यन्त्र हुन लागेपछि त्यो कुनामा मैले चाहिँ पार्टी फुटाउँदिन भनेर कसम खाएको छु भनेर त्यहाँ सधैँको निमित्त समाप्त भएर बस्ने अनुमति मेरो अन्तरात्माले दिएन। जसरी मैले गीताको कसम खाएको, त्यसरी त्यही गीतामा नै भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ, अन्यायसँग सम्झौता नगर, गलत प्रवृत्तिसँग सम्झौता नगर, युद्ध गर, धनुष बाण उठाऊ, म तिम्रो साथमा छु भनेर भगवान श्रीकृष्णले भन्नुभएको छ। मैले त्यो भगवान श्रीकृष्णको वाणीलाई पटक पटक सम्झेँ। उहाँले भन्नुभएको छ, जो आफ्नो कर्तव्यबाट च्युत हुन्छ, जो गलत प्रवृत्तिसँग सम्झौता गर्छ, अन्याय गर्छ, अन्यायसँग सम्झौता गर्छ, त्यो व्यक्तिले आफ्नो स्वधर्मको पालना गरेको ठहर्दैन, आफ्नो क्षेत्रीय धर्मको पालना गरेको ठहर्दैन। त्यसैले बन्दुक बोक, युद्ध गर।
भगवान श्री कृष्णको सन्देश, मैले त्यसको पालना गरेँ। त्यो भुइँचालोको मारमा परेको कारणले गर्दा कमल थापाले पार्टी फुटायो, कमल थापाले गीताको कसम खायो भनेर अरण्य रोदन गर्नेहरूलाई मेरो प्रश्न छ, मैले उठाएको सामान्य माग किन तपाईँले पुरा गर्नु भएन?
खबरब्रेक टिभी, हरेक खबर विशेष खबर।